प्रधानमन्त्रीज्यू एउटा गोकर्ण रिसोर्टको विषय लिएर एउटा यो यति ग्रुपसँग एकदम उहाँको संलग्नता मित्रता धेरै देखियो। जहाँ आज उपप्रधानमन्त्री रक्षा मन्त्रीले बसेर म कसैलाई केही भन्न चाहन्न, साथीहरूमा भ्रम परेछ भनेर सन्देश प्रवाह गर्न खोज्नुभयो, त्यो होइन। जुन ग्रुपलाई आज रिसोर्ट दिएको छ, जुन सरकारको अवधि अझै 3 वर्षभन्दा बढी छैन, वैधानिकता उहाँको 6 वर्ष छ, त्यो रिसोर्टको विषयमा दिएको थियो, त्यो रिसोर्टलाई आज त्यो दियो सरकारले। सरकारका मन्त्रीज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, सम्मान्य अध्यक्षज्यू उपस्थित हुनुहुन्छ र माननीयज्यूहरू सबैलाई साथी राखेर भन्छु, त्यो रिसोर्ट जुन हैसियतमा दियो, जुन बाटोमा दियो, जसरी दियो, सरकारलाई मेरो प्रस्ताव छ। आज म सरकारलाई प्रस्ताव राख्न चाहन्छु, जति पैसामा दिएको छ त्योभन्दा 50 करोड बढी म तिर्न तयार छु। सरकार दिन तयार छ मलाई? सरकार दिन तयार छ? छैन। किन दिँदैन भने त्यहाँ 50 करोडभन्दा बढीको अनियमितता भएको छ। त्यो अहिलेका सरकारका मन्त्रीहरूले त्यसमा अनियमितता गरेका छन्। इतिहासमा सबभन्दा कलङ्क र सबभन्दा भ्रष्टाचार सरकार भनेर चिनिने खालको निर्णय हुँदै गएको छ।